त। एकदम कस्तो बनेको छ जाडोमा सुप लगाएको थोप्पा बबाल हुन्छ नि त। मात्र खान्छु, खाइसकेन भने म पनि खाइदिन्छु नुडल्स चाहिँ। अनि हाम्रो सो ओरेन्ज साथीहरू थोरै पिरो भयो अरे वाइफलाई चाहिँ, अनि ओरेन्ज पनि खाइदिनु। यो चाहिँ गुलियो छ है साथीहरू, खतरा छ चटपटी, म खाइदिन्छु। कस्तो छ? हेलो साथीहरू नमस्ते, स्वागत छ फेरि पनि आजको हाम्रो मुक्बाङ भिडियोमा। सो सबैजना सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ आफ्टर लङ टाइम पछि। सो आज चाहिँ 6 दिन पछाडि चाहिँ हामीले एकदम धमाकेदार भिडियो लिएर आएको छौँ। सो साथमा छ हामीसँग
सुप थोप्पा,
सुप लगाएको थोपा, अनि रह्यो यहाँ हामीसँग के यो नुडल्स होइन, 2x नुडल्स, अनि त्यसपछि भयो चटपटे होइन, एकदम खतरा छ चटपटे।
नुडल्स, प्याज।
अनि यहाँ देख्नुहुन्छ तपाईँहरूले ओरेन्ज, अहिले ओरेन्ज होइन, जाडोमा चट्ट खाइदिउँ न त, यो सबै पिरो पिरो पिरोवाला खाइदिउँ न त भनेर वाइफसँग सल्लाह गरेर हामी आएको छौँ। अनि पिरोमा पिरो थपेर अनि धेरै पिरो भयो भने चाहिँ हामीसँग रहेको छ के हो यो पानी, अनि साथमा हामीसँग चम्ची काँटाहरू रहेको छ। सो अब हामी ढिला नगरी सुरु गर्छौँ। हामी चाहिँ खाने होइन त, ठिक छ।
हजुर।
एक एकवटा काँटा झिक, काँटा चम्ची अनि के के चाहिन्छ। सो हामी चाहिँ अब स्टार्ट गर्छौँ। सो हेरेर इन्जोय लिनु होला, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। अब हामी सुरु गर्छौँ साथीहरू। थोरै पानीलाई चाहिँ यता सार्दै अब हामी यो थोप्पाबाट सुरु गरौँ है त। एकदम कस्तो बनेको छ जाडोमा सुप लगाएको थोप्पा बबाल हुन्छ नि त। यो चाहिँ पिरो हुँदैन, किन यो खायो भने चाहिँ भरे यिनीहरूले यो चटपटेहरूमा यो उमा पिरो हुन्छ नि त, त्यसले पेट पोल्दैन कि भनेर चाहिँ हामीले यो फर्स्टमा यो खाँदैछौँ। धनियाँहरू अलिक ओभर लगाएको छौँ हामीले। So start.
यता राख्नु पऱ्यो पानी।
चम्ची खासै चाहिँदैन के अहिले, काँटाले मात्र खान्छु। बबाल छ। यति मध्येको रेसिपी तपाईँहरूलाई कुन मनपर्छ कमेन्ट गर्नु होला है त। बबाल छ साथीहरू, एकदम मिठो छ है।
मिठो छ धेरै।
हामी चाहिँ च्यालेन्ज केही होइन साथीहरू, किनभने हामी वाइफसँग गफ गर्दै जाडोमा चट्ट सबै पिरो पिरो सुप लगाएको थोप्पा अनि खाइदिउँ भनेर सल्लाह गरेर मात्रै है। बबाल छ तर साथीहरू। हाम्रो चटपटे चाहिँ यति यति थियो तर सुकिसकेछ अलिकति। यो सामानहरू रेडी गर्दा अलिकति समय लाग्छ, त्यही भएर त्यस्तो हुन्छ साथीहरू।
म चाहिँ अलिकति साथीहरू ढिलो छिटो खान्छु, किनभने थुक्पाहरू चाहिँ अलिकति फास्ट खान्छु। सो मैले चाहिँ सकिसकेको छु। यसलाई यतापट्टि राखिदिन्छु, यता सारिराखेँ। ओरेन्ज उगाउँछ है साथीहरू, एउटा बबाल छ साथीहरू, यो अर्ग्यानिक ओरेन्ज हो नि त। सो मिठो पनि मिठो छ, लास्टै मिठो। यस्तरी बोक्रा चाहिँ अलिकति बाक्लो रहेछ साथीहरू यसको। हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ त, सो प्रतिक्रिया दिनुहोला है। ओरेन्ज साथीहरू, तपाईँहरूलाई यो मध्ये चाहिँ कुन मनपर्छ त, बबाल बबाल कमेन्ट गरिदिनु होला। सो म चाहिँ बढी बोलिरहेको छु किनभने अस्ति यो मेरो च्यानलमा चाहिँ कमेन्ट अफ भएको भएकै गर्छ, मैले ओन गरेको गरे गर्नुपर्छ। सो त्यही भएर गाह्रो छ। यस्तो छ साथीहरू, यो ओरेन्ज मिठो छ, गुलियो छ। कस्तो सरकार, झन्डै सरकार मरिन। नुडल्स सुरु गरेँ मैले। नुडल्स पनि हामीसँग साथीहरू कति 5 प्याकेट, 5 प्याकेट छ यहाँ साथीहरू। सो एउटा बट्टामा चाहिँ 5वटा हुन्छ नि त, त्यो सबै पकाइदिएको देख्न सक्नुहुन्छ। सो नुडल्स अब सुरु गरेँ मैले चाहिँ साथीहरू। सो अब चाहिँ हामी वाइफले पनि नुडल्स सुरु गर्छ, मैले चाहिँ आधी खाइसकेँ, मिठो छ। खाइसकेन भने म पनि खाइदिन्छु नुडल्स चाहिँ। अनि चटपटे चाहिँ बुढीले खान्छ होला, छोरी मान्छेको फेभरेटै पर्छ लगभग है चटपटे। म चाहिँ नुडल्स खाइदिन्छु बुढीले खाइसकेन भने।
मिठो छ।
पिरो, लास्टै पिरो साथीहरू, जाडोमा कान चाहिँ तातो बनाउँछ योले नुडल्सले। सो मेरो चाहिँ हल्का कपाल पनि काट्ने बेला भइसकेको छ, आँखा छोपेको छोपेकै गर्छ साथीहरू। मिठो छ। बिहानभरि बनाउँदा बनाउँदा साथीहरू, यो बनाउन मलाई हामी बुढाबुढीलाई 2 घन्टा लाग्यो।
अरू काम पनि हुन्छ नि त हाम्रो, अनि यो पनि बनाउँछौँ। सो हामीले भिडियो लास्टै ढिलो ढिलो आउँछ किनभने सो कामले गर्दा गाउँमा विभिन्न समस्या हुन्छ, त्यही भएर अलिकति ढिलो आउँछ साथीहरू।
गाउँमा नि त।
सो तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, माया चाहिँ नघटाइदिनु होला भन्न चाहन्छु होइन, तर माया घटाउनुहुन्न साथीहरूले,
हजुर। कस्तो पिरो।
खाइदेऊ न। जाडोमा खाने भने चाहिँ पिरो नि त। हाम्रो पेट चाहिँ कत्रो होला है, यति यत्रो खाइन्छ नखाने।
हजुर।
हाफ हालिदेऊ नि त, हाफ तिमी खाऊ हाफ मलाई।
अघि चाहिँ कस्तो बढी बढी झोल झोल चाहिँ त्यस्तो खानु मन लागेको थियो जाडोमा बिहान।
वाइफको मैले थोरै खाइदिएँ, अनि तरले वाइफले चटपटे बढी खान्छ किनभने छोरी मान्छेहरूको फेभरेट हो नि त होइन।
हजुर।
हामीसँग
कति छ?
सुन्तला अझै बाँकी नै छ, सुन्तला र चटपटे बाँकी रह्यो।
एउटा हान्नुपर्छ। पिरो दासमा।
खाने छ।
मिठो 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 छ। पिरो चाहिँ आज धेरै।
एक ट्यान्द्रो पनि छोड्दिनँ साथीहरू म चाहिँ, सबै यस्तरी खाने हो नि त। देब्रे दाहिने दुइटैले म त। सो ओरेन्ज साथीहरू थोरै पिरो भयो अरे वाइफलाई चाहिँ, अनि ओरेन्ज पनि खाइदिएँ। यो चाहिँ गुलियो छ है साथीहरू। कस्तो छिट्यो। खाउनु। हामीसँग स्पुन दुईवटा मात्रै हो।
चलाउनु।
चटपटे साथीहरू, चटपटे सुरु गर्छौँ है हामी। वाइफले यो खाँदैछ नुडल्स, म चटपटे सुरु गर्छु। तर हामीसँग यो युज गरेको स्पुन नै छ किनभने यो हामीले नै खाने हो नि त, सो त्यसैले युज गर्छु। कस्तो छ है त चटपट? चटपट लभर को को हुनुहुन्छ त साथीहरू, कमेन्ट गर्नु है त। चटपट मैले सुरु गरेँ, अन्त चाहिँ वाइफले गर्नेछ।
बबाल। यसलाई मैले यता राख्दै उठाउ त छोरो। ओरेन्ज हामीसँग छ अझै साथीहरू, 6वटा। चटपट लभर साथीहरू। यो त योभन्दा माथि थियो साथीहरू, सुकेर चामल जस्तो पो भएछ। खानु चाहिँ हामी खाने नै हो साथीहरू। पिरो माथि पिरो होइन, त्यही माथि यो खर्पी खोर्सानी हालेको मिठो छ बबाल।
पिरो।
हामीले सामान सबै हटाइदिउँ है साथीहरू। अब हामीसँग हामीलाई चाहिने मात्र सामानहरू छ। चटपटी सुरु गरौँ। खतरा छ चटपटी, म खुवाइदिन्छु। कस्तो छ? तर म खाइसक्दिनँ जस्तो छ है चटपटी चाहिँ। थप नुडल्स अनि त्यत्रो थोप्पा।
गोलकप्ते बनाएको भए चाहिँ, गोलकप्ते बनाएको भए चाहिँ मिठो हुन्छ हौ।
कस्तो अरे क्या गोलकप्ते अनि चाहिँ
गोलकप्ते पानीपुरी
ए पानीपुरी अब नेक्स्ट टाइम है साथीहरू, पानीपुरी एकदम बबाल लिएर आउने छु नेक्स्ट टाइम चाहिँ। मिठो छ, म खुवाइदिन्छु है। तर छोरी मान्छेहरूले खाने हो साथीहरू, चटपटे र पानीपुरी चाहिँ छोरी मान्छेहरू।
साथीहरू, छोरा मान्छेले पनि खान्छ है।
तर म त्यति खानु सक्दिनँ यो चटपटेहरू। नुडल्सहरू चाहिँ, नुडल्स अनि थुक्पाहरू चाहिँ धेरै नै खाइदिन्छु।
म चाहिँ नसक्नु। थोरै दिन्छ।
ओरेन्ज त खाने
हुन्छ।
कहाँ छ अर्को एउटा ओरेन्ज साथीहरू एकदम गुलियो छ हौ। जस्तै आजकल सिजन पनि छ। हामीले लास्टै खाइसक्यो साथीहरू, पेट फुट्छ होला हौ आज।
बङ्ग पड्क्यो भने त बोक्रा हेर्नु त साथीहरू यो ओरेन्जको। सो साथीहरू अब चाहिँ हामी सुन्तला खान्छौँ एकैछिन, अनि त्यसपछि फेरि चटपटे हामी खाइसक्छौँ। क्यामेरामा थोरै समस्या आइरहेछ है साथीहरू,
यो पनि धेरै नखानु पर्ने चाहिँ यति मात्रै।
थोरै दाँत कुरी जस्तो भयो त हौ। यो के भन्छ ओरेन्ज सुन्तलाले।
लाभर जस्तै भएछ।
सुन्तला पनि कति खाएको क्या हामीले, सुन्तला उति नै, ओरेन्ज उति नै, ए के भन्छ यो नुडल्सहरू। यसको दाना फ्याँक्नु जाँदा यसको झोल उछिटिन्छ है साथीहरू।
पिरोमा गुलियो खाँदा पिरो पो हुँदो रहेछ,
पिरोमा गुलियोले त झन् हुँदैन।
पिरो बनायो।
तुकप्ता भनेको चाहिँ खानु है साथीहरू। मोग्दा पो त खानु त होइन, मोग्दा बुढीले अलिकति खान्छ, म चाहिँ धेरै खाइदिन्छु त्यो।
चटपट खाइरहेको छु न, चटपट खाइरहेको छु न।
फाइनली साथीहरू लास्ट है यो चाहिँ हाम्रो, यहाँभन्दा हामी खान सक्दैनौँ। खाने। सरी साथीहरू, दुईवटा सुन्तला अनि यति चटपटे चाहिँ पनि खासै धेरै छैन, देख्न सक्नुहुन्छ सबै हामीले खाइसकेको छौँ। सो हामी चाहिँ यति धेरै खाइयो कि, यति धेरै खाइयो कि सो तपाईँहरूलाई पनि रमाइलो दिनु सके सकेन। हामीले चाहिँ खाएर एकदम रमाइलो गऱ्यौँ। नटी अब अटाएको त होइन, अट्ने जति त खाइहाल्यौँ, अब नअटेको चाहिँ हामीले छोड्यौँ। सो कस्तो ऊ आइरहेको छ क्या ढ्याउ यार। सो साथीहरू के भनिदिउँ न हौ, कस्तो ऊ आइरहेछ।
भन्नु।
सो साथीहरू आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो नेक्स्ट भिडियोमा तपाईँहरू सामु आउनेछु अनि अर्को भिडियोमा कस्तो के कस्तो र कसरी ल्याउँदा ठिक हुन्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। त्यो कमेन्टको आधारमा हामीले भिडियो लिएर आउनेछौँ। सो अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला।
प्रतीक्षा।
सो ढिलो चाँडो आउने नै छ। सो आजलाई bye bye, have a good day, bye bye.
Bye bye.